महिलामाथि कुटपिट हुँदाखेरि त्यहाँ वडाको वडाध्यक्षले हैन के हेरेर बस्यो, त्यो नगर पालिकाको त्यो मेयरले के हेरेर बस्यो, हुँदा हुँदा सिडिओकोमा यो कुरो पुग्यो त सिडिओले के हेरेर बस्यो हैन। तीनजनालाई यसो अनुसन्धानमा ले जस्तो अघिल्लो दिन ले जस्तो गरेर भोलि छोडेर अरू फरार सूची बनाएर जेल मर्ने उद्योगको मुद्दालाई अभद्र व्यवहार लगिदिएर यो कार्यहरू यिनीहरूले गरेका छन्। जस बीचमा मलाई झुक्क्याएर उहाँ पोस्टमार्टम घरमा सम्म पुर्याइयो, मलाई टिचिङ हस्पिटलको पोस्टमार्टम घरमा पुर्याइयो। म बल्ल बल्ल घाउचोट फारम दिनुभएको थियो अनि घाउचोट मैले त्यहाँ गरेँ। अनि गरिसकेर फेरि पुनः जा त भनेर फेरि मलाई झुक्क्याएर उहाँ पठाएर मलाई पोस्टमार्टम घरको गनाउने कोठामा, मलाई टिचिङ हस्पिटलको पोस्टमार्टम घरको गनाउने कोठामा राखेको घटनाहरू पनि मैले उद्धृत गरेर किटानी मैले दोस्रो मैले मुद्दामा पुनरावेदनमा सबै कुरो खुलाएर अभद्र व्यवहारको मुद्दा उता आएर जोडिन आयो जिल्लामा। अनि हामीलाई कुटपिट मुद्दाबाट, कुटपिट लुटपिट मुद्दाबाट न्याय भएन भनेर लेखेको कुराहरूलाई चाहिँ अभद्र व्यवहार जोडाएर हरायो भन्ने विषयलाई चाहिँ हामीले अब खुल्नु पर्यो नि त, के हो कुरा भनेर त्यो विषय खुलाएरसम्म लेखेको थियो।